स्कुलमा, मानव विद्यालयमा शिक्षक वर्गहरूलाई पनि निकै हर्षोल्लास दिने, उमङ्ग दिने, सबैका प्यारा र संसारलाई पनि प्यारा प्यारा सन्देश दिएर आफ्नो जीवन गुजार्ने महाकवि लक्ष्मीप्रसाद देवकोटा अब पुनः फेरि विरलै पाइएला हामीले यो संसारमा र हामी आशा गरौँ उहाँ जस्ता देवकोटाहरूको पुनर्जन्म भइरहोस्। उहाँले लेखेका कृतिहरू मैले यहाँ व्याख्या गरिरहनु पर्दैन, यो इन्द्रको अगाडि स्वर्गको बयान हुन्छ होला। सर्टकटमा भन्नुपर्दाखेरि धेरै कृतिहरू उहाँका छन्। मुना मदन, जसलाई उहाँले मर्ने बेलामा पनि सबै डढाए पनि मेरो यो कृति मुना मदन चाहिँ राखिदिनु, नडढोस्, नहराओस्। त्यो किताबमा मात्रै दुईटा अथवा चारवटा लाइनले आज विश्वमा सबैलाई सन्देश दिएको छ। छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। हातका मैला सुनका थैला के गर्नु धनले, सागरे सिस्नो खाएको देश आनन्दी मनले। यी चारवटा लाइन आज विश्वव्यापी छन्। त्यस अतिरिक्त उहाँका लेखहरू हुमाबाई पागल यस्तै छ मेरो हाल, म ढुङ्गासँग बोल्न सक्छु, अन्धकारलाई छाउन सक्छु, यी आदि इत्यादि थुप्रै छन्। नाटक उहाँको र उहाँका निबन्ध सङ्ग्रहहरू। अन्तिममा उहाँ सिगरेटको पाराखी भएको कारण क्यान्सर भएर, फोक्सोको क्यान्सर पीडित हुँदाखेरि उहाँले तडपिनु भएको थियो। तडपिँदाखेरि जति पनि शुभचिन्तकहरू उहाँकहाँ भेट्न आउनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, यदि तपाईँहरू कोही मेरो शुभचिन्तक हो भने कृपया मलाई विष दिनुहोस्, म विष खाएर शान्ति प्राप्त गर्नेछु, या त मलाई विषको एउटा सुई लगाइदिनुहोस् ताकि म तडपिनु नपरोस्। धेरै तडपिनु भएको थियो। उहाँले यो पनि आह्वान गर्नुभयो देशमा, नेपालमा, कि संविधानमा यो कानुन पारित होस्, जो कुनै पनि प्राणघातक रोगले तडपिरहेको छ त्यसलाई या त मृत्युशय्याको शय्यामा राखेर त्यसलाई त्यसको आत्माको शान्ति दिलाओस् सरकारले, किन तडपाउने? उहाँलाई आर्यघाटमा पुर्याए पछाडि पनि बिउजिनु भएर फेरि इतिहासको पानाले भन्छ यो बिउजिनु भएर पनि त्यहाँ पनि लेखेको कविता मैले अघि यहाँ सरस्वती वाचन गरेँ। र उहाँको छोटै उमेरमा 50 सालको उमेरमा उहाँले आफ्नो देहावसान अथवा उहाँको मृत्यु भएको थियो। उहाँलाई हामी जहिले पनि स्मरण गरिरहन्छौँ।
शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए हाम्रो पहिचान हराउँछ, अनि हाम्रो पहिचान हराए तपाईँ हामी मरितुल्य हुन्छौँ। हामी बाँचिरहन चाहन्छौँ। विश्वको जुनसुकै कुनामा रहे तापनि नेपाली भाषा, कला, संस्कृतिको संरक्षण गर्ने हिसाबले 2017मा स्थापना भएको त्रिवेणी साहित्यिक मञ्च यहाँसम्मको बसाइमा आएको छ। पक्कै पनि हामीलाई यहाँसम्मको बसाइमा साथ दिनुहुनको निमित्त विभिन्न क्षेत्रबाट सहयोग मिलेको छ। अनन्त यहाँहरूको पवित्र पाइला अनि यहाँको नजालु नयन पक्कै पनि यहाँहरूले हामीलाई स्पर्श गरिरहनु भएको छ अनि यहाँको न्यानो मायाको साथ हामीले पाइरहेका छौँ। हामीलाई यस कार्यक्रममा प्रत्यक्ष अवलोकन गर्न आउनुभएका तपाईँ सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। साथसाथमा इन्टरनेटको माध्यमबाट हामीलाई विश्वको जुनसुकै कुनामा हेरिराख्नु भएको छ भने पनि तपाईँलाई यस कार्यक्रममा अप्रत्यक्ष रूपमा स्वागत गर्न चाहन्छु। यसै गरी अब आउन लागिरहेको शुभ दीपावलीको शुभकामना सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष रूपमा शुभकामना व्यक्त गर्न चाहन्छ त्रिवेणी साहित्य मञ्च, हेरिसबर्ग, पेन्सिल्भेनिया। नेपाली मन मात्र भएर पुग्दैन, छातीमा नेपाल लिएर हिँड्नुपर्छ। जबसम्म छातीमा नेपाल लिएर हिँडिन्छ तबसम्म भाषाको कहिले पनि अन्त्य हुँदैन। न त सिमानाले कहिले पनि छेकेको छ भाषालाई। दाजु अर्जुन रसाइलीको मैले गायनको शब्द, जुन प्रकाश धमलाको शब्द हुनुपर्छ, उहाँको शब्दलाई चोरे मैले। सिमानाले किन पराई हुनुपर्छ नेपालीले, जिते हारे जे गरे नि रुनुपर्छ नेपालीले। मलाई एकदमै मनपर्ने शब्द। यो शब्द मैले सुनिरहँदाखेरि मलाई लाग्छ हामी नेपाली पुनर्वास प्रक्रियाबाट विभिन्न क्षेत्रबाट यहाँसम्मको बसाइमा आएका छौँ, विभिन्न कारणले गर्दा यहाँसम्मको बसाइमा आएका छौँ।
भनिन्छ अब आफ्नो देश छोडिसकेपछि भाषाको अन्त्य हुन्छ, आफ्नो वेशभूषाको अन्त्य हुन्छ भनिएको थियो। तर कदापि पनि म जस्तो युवालाई त्यो कहिले पनि अनुभव भएन कि मेरो भाषाको अन्त्य हुन्छ भनेर। आज मेरा बुबा आमाको अगाडि मेरा भाषा प्रयोग गरेर, मैले मेरो भाषामा शब्दहरू प्रयोग गरेर कार्यक्रम चलाउन पाउनु नै एउटा सौभाग्यको विषय हो। पक्कै पनि अब तपाईँहरूलाई केही समयपछि हामी एउटा सृजनाको बगैँचामा लानेछौँ, जहाँ अनगन्ती सृजनाहरू हुनेछन्। तपाईँहरू निदाउनुहोस्, हामी तपाईँलाई सृजनाका मालीहरूबाट तपाईँलाई बिउजाइरहनेछौँ, गचगचाइरहनेछौँ अनि तपाईँलाई त्यो सुन्दर सुन्दरको बगैँचामा हामी तपाईँलाई केही समयपछि लानेछौँ। अब भने केही पनि ढिला नगरिकन यहाँसम्मको बसाइमा साथ दिनुहुने हाम्रा विभिन्न प्रायोजक व्यक्तित्वहरू हुन्छ। म आत्माबाट नै सम्झन चाहन्छु क्रिएटिभ होम केयरलाई,
एभरेस्ट इन्सुरेन्स,
यसै गरी रिलेभेन्ट होम केयर,
त्यसै गरी एभरेस्ट स्पाइस,
यसै गरी हिमालयन ताइक्वान्डो,
त्यसै गरी A+ United health care,
यसै गरी नेपाल ज्वेलर,
त्यही सिलसिलामा ट्राइमेट होम केयर,
यसै गरी इन्टरनेसनल होम केयर, यसै गरी age in place home care,
नेपाली पसल, Asian market LLC,
यसै गरी Neuli home care, यसै गरी तपाईँहरूले विभिन्न क्षेत्रबाट हामीलाई सहयोग पुर्याउनु भएको छ।
best of Asia,
मलाई थाहा छ, जबसम्म स्वामी विकासनन्दले भनेका छन्, संसार बदल्नु छ, सुरुवात आफैबाट गर्नु छ। हामीले हाम्रा सासाना भाइ बहिनीहरूलाई अगाडि लिएर हिँड्ने प्रयास गरेका छौँ, जसले नेपाली भाषा, कला अनि संस्कृतिको संरक्षण गर्नुपर्छ। हाम्रो देउसी भैली हराइसकेको छ, हाम्रो संस्कृति हराइसकेको छ। हाम्रो संस्कृतिलाई अब हामीले बिउजाउनुपर्छ, चाहे हामी अर्काको भूमिमा किन हौँ, जहाँ रहे तापनि हामीले सानो नेपालको विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले सासाना भाइ बहिनीहरूलाई अगाडि बढाएका छौँ, जसले हामीलाई अत्यन्तै ठुलो सहयोग पुर्याउनु भएको छ, जसले भोलिन्टियर गर्नुभएको छ विभिन्न कार्यक्रमहरूमा। उहाँहरूलाई हामी अन्तर्हृदयबाट नै सम्झन चाहन्छु। टिका दुलाल,
प्रशंसा आचार्य,
यसै गरी भूमिका घिमिरे चिमोरिया,
त्यसै गरी विनय घिमिरे,
यसै गरी तुलसी अधिकारी,
त्यसै गरी अच्युत छेत्री।
यसै गरी भूपेश अधिकारीज्यू, तपाईँहरू सम्पूर्णलाई अन्तर्हृदयबाट नै नमन गर्न चाहन्छु, यसै गरी सम्मान गर्न चाहन्छु।
यही सिलसिलामा BCH Bhutanese community in Harrisburg उहाँहरूले हामीलाई यो हलको व्यवस्थापन गरेर सहयोग पुर्याउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। तालीले स्वागत।
सायद भुटानी कम्युनिटी इन ह्यारिसबर्ग सायद ह्यारिसबर्गमा नजन्मिएको भए आज धेरैवटा कार्यक्रमहरू नेपाली भाषीहरूले गुमाउनु पर्थ्यो ह्यारिसबर्गमा। हामीसँग विभिन्न उदाहरणहरू छन्, विभिन्न राज्यहरूमा कार्यक्रम गर्न नपाउनुको एउटा खल्लोपन महसुस गरिरहेका छौँ। आज ह्यारिसबर्गमा भुटनिस कम्युनिटी इन ह्यारिसबर्गले त्रिवेणी साहित्य मञ्चलाई माया गरेर यो हल हस्तान्तरण गर्नुभएकोमा तपाईँलाई त्रिवेणी साहित्य मञ्च अन्तर्हृदयबाट नै सम्मान व्यक्त गर्न चाहन्छ। यसै गरी मैले केही पनि ढिला गर्दिनँ, समयलाई मैले ख्याल गरिरहेको छु। अब कार्यक्रमलाई सोझै म औपचारिक मोडतिर अगाडि बढाइरहेको छु। यस कार्यक्रममा आफ्नो अध्यक्षताको आसनमा आसीन होइदिनको निमित्त मन्जु युन्जन खड्काज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
उहाँलाई तालीले स्वागत गर्ने, कृपया तालीले स्वागत।
बहिनीहरूलाई छाता तथा ब्याजले सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
आसन ग्रहण गर्नेकै क्रममा अब म प्रमुख अतिथिज्यू, आजका प्रमुख अतिथिज्यू हरि फयाल, जो फिलाडेल्फियाबाट आउनुभएको छ, साहित्यकार हरि फयाल र स्वयंसेवक, उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपाली साहित्य क्षेत्रले सधैँ बुबा भनेर सम्बोधन गर्ने शब्द साँच्चै नै एउटा अमर शब्द, अमर नाम, जसले नेपाली साहित्य क्षेत्रमा अत्यन्तै ठुलो योगदान पुर्याउनु भयो। साँच्चै नै नेपाली साहित्य क्षेत्रमा चाहे बच्चादेखि होस् चाहे बुढेसकालसम्म आफ्ना रचनाहरूले उहाँहरूको आत्मा छोएको छ, उहाँहरूलाई सदाव माया गर्नुभएको छ। यसरी नै अमर नाम साहित्य क्षेत्रका भीष्म पिता श्री गङ्गाराम लामिछानेज्यूलाई पनि यस कार्यक्रमको विशेष अतिथिको आसनमा आसीन भइदिनको लागि अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका संयोजक हुनुहुन्छ, आजको कार्यक्रमको संयोजक हुनुहुन्छ बैरागी माइलो, जो यदि नहुनु थियो भने सायदै यो कार्यक्रम हामीले अगाडि बढाउन सक्थ्यौँ होला। उहाँको प्रेरणा, उहाँको बल, उहाँको मेहनत र उहाँले जानेका विषयवस्तुहरूमा तालिम दिने कलालाई हामी धेरै धेरै प्रशंसा गर्छौँ। कृपया उहाँलाई धन्यवादको साथ ताली।
यसै गरी मैले अतिथिको आसनलाई अगाडि बढाइरहेको छु। नेपाली सङ्गीत क्षेत्रमा आफ्नो भिन्दै आवाज, आफ्नै भिन्दै पहिचान बनाउनुभएका, यसै गरी मलाई लाग्छ म सायद सानो थिएँ होला, कहिलेकाहीँ मावला घर जाँदाखेरि उहाँका शब्दहरू सुन्न पाउँथेँ। मैले धेरै लामो वर्ष पछाडि 2015मा उहाँसँग बसेर मैले ह्यारिसबर्गमा एउटा कार्यक्रम सञ्चालन गर्ने मौका पाएको थिएँ। उहाँका शब्दहरूले, उहाँका आवाजहरूले पक्कै पनि सबैका कान अनि सबैका मनहरूमा गुन्जिएका छन्। म केही पनि ढिला नगरिकन दाजु अर्जुन रसाइलीज्यूलाई पनि यस कार्यक्रमको अतिथिको आसनमा आसीन होइदिनको लागि अनुरोध गर्न चाहन्छु।
यसै गरी मातृभाषा संरक्षण समूहका सदस्य साहित्यिक स्रष्टा फिलाडेल्फियाबाट मदन दुलालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मदन दुलाल कहाँ हुनुहुन्छ?
यसै गरी मैले केही पनि ढिला गर्दिनँ। पक्कै पनि सृजनाहरूले मन छोएको हुन्छ। प्रत्येक सृजनाहरू मन नपराउने मान्छे बिरालै होला नेपाली समाजमा, चाहे विश्वको जुनसुकै कुनामा। धेरै सृजनाहरू पस्किएर आफ्ना एल्बमहरूमा पनि आफ्ना शब्दहरू सञ्चालन गरिसक्नुभएका आदरणीय दाजु आरबी खड्काज्यूलाई पनि यस कार्यक्रमको आतिथ्यको आसनमा आसीन होइदिनको लागि अनुरोध गर्न चाहन्छु।
आसन ग्रहण गर्ने सिलसिलामा युएसएमा आएर प्रगति उन्नति गर्ने, हरेक क्षेत्रमा निराश नभइकन मेहनत गर्ने कोसिस गर्ने हाम्रा नारद पोखरेलज्यू पत्रकार हुनुहुन्छ, नेउली होम केयरबाट, उहाँ आफ्नो होम केयर हो त्यो, उहाँलाई पनि म नारद पोखरेलज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यसै गरी बहिनी मनिका खड्कालाई पनि आतिथ्यको आसनमा आसीन होइदिनका लागि अनुरोध गर्न चाहन्छु।
यसै गरी विश्व छेत्री दाईलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। विश्व छेत्री दाई कहाँ हुनुहुन्छ?
मलाई थाहा छ दाजु अर्जुन रसाइलीले हिजो गाउनुभएको गीत जन्मभूमि जो नारद पोखरेल दाजुको शब्दमा गाउनुभएको थियो। आज म भुटानबाट लखेटिँदाखेरि एक वर्षको दुधे बालक, मलाई थाहा छैन मेरो देश कस्तो छ। भनिन्छ नि आफ्नो देश नहुँदाको पीडा देश नहुने देशविहीनहरूलाई मात्र थाहा हुन्छ। सायद आज त्यही महसुस भइरहेको छ। म जन्मिएको देश मैले देख्न पाएको छुइनँ। धेरै प्रयास गरेँ, तर बाध्यात्मक परिस्थिति भनौँ या केही शासनले भनौँ या केले भनौँ, त्यो म कुनै कुराहरू कोट्याउन चाहन्न, राजनीतिक क्षेत्रतिर म पस्न चाहिनँ। तर मलाई मेरो देश देख्न मन छ। मेरो देशबाट पाहुना आउनुभएको छ, मेरो देशबाट आउनुभएको छ, अमेरिकाको बसाइमा भ्रमणको निमित्त आउनुभएको छ, जो भुटान नेसनल ब्याङ्कमा 3 वर्षभन्दा लामो समयदेखि एउटा जेनरल म्यानेजर जस्तो गरिमामय पदमा रहेर भुटान नेसनल ब्याङ्कमा आबद्ध आदरणीय दाजु लक्ष्मण दङ्गाललाई पनि यस कार्यक्रमको आतिथ्यको आसनमा आसीन होइदिनका लागि अनुरोध गर्न चाहन्छु।
लक्ष्मण दङ्गालज्यू।
यसै गरी उहाँका धर्मपत्नी रूपा दङ्गाललाई पनि यस कार्यक्रमको आतिथ्यको आसनमा आसीन होइदिनका लागि अनुरोध गर्न चाहन्छु। उहाँ आउन सक्नुभएको छैन।
आसन ग्रहण गर्ने क्रममा हाम्रा OHRC का प्रेसिडेन्ट तुला नेउपानेज्यूलाई म निमन्त्रणा गर्दछु आसन ग्रहणको लागि। आउनु भएको छ कि छैन कि आवाज? तुला नेउपानेज्यू कहाँ हुनुहुन्छ? आउँदै हुनुहुन्छ होला।
उहाँ आउन साथ हामी अतिथिहरू आउन साथ हामी अतिथिका ढोकाहरू ढकढकाउने नै छौँ अनि उहाँलाई आसन ग्रहण गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अब म नेपाली साहित्य क्षेत्रमा यसै गरी विभिन्न पत्रिकाहरूमा आफ्नो सम्पादकीयलाई अगाडि बढाउनुभएका पक्कै पनि अग्रज पत्रकार भक्त घिमिरेज्यूलाई पनि यस कार्यक्रमको आतिथ्यको आसनमा आसीन होइदिनका लागि अनुरोध गर्न चाहन्छु।
आसन ग्रहण गर्ने सिलसिलामा म धन लेप्चा साहित्यकार आज उपस्थित हुनुहुन्न होला, उहाँलाई हामी सम्झिन्छौँ। र डिबी सारू लोपेन भनेर उहाँलाई विशेष चिनिन्छ र डिबी सारू दाई सारू हाटबाट आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यसै गरी मैले एसियन मार्केट LLC 1 का प्रोप्राइटर माधव दुलालज्यूलाई पनि यस कार्यक्रमको आतिथ्यको आसनमा आसीन होइदिनका लागि अनुरोध गर्न चाहन्छु।
यसै सिलसिलामा BCH का अध्यक्ष विनय लुइटेलज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी म जहाँ छु मैले नाम छुट्याउनु हुँदैन। सदामा म काम थिएँ, कहिलेकाहीँ कार्यक्रम प्रस्तुत गर्दा धेरैवटा कार्यक्रमहरू चलाएँ, तर पनि दाजु मेरो कार्यक्रम प्रस्तुति कस्तो छ नभनिकन दाजुले सधैँ हामी जस्ता युवा पुस्ताहरूलाई प्रेरित गर्नुहुन्थ्यो। दाजु टिका ढुङ्गानाज्यूलाई पनि कार्यक्रमको आतिथ्यको आसनमा आसीन होइदिनको लागि अनुरोध गर्दछु।
हाम्रो अतिथिलाई आसन ग्रहण गराउने क्रम यथावत जारी नै छ। हाम्रो ढोका खुला छ, आउँदै गर्नुभयो भने हामी आसन गराइरहने नै छौँ। अब यही सिलसिलामा हाम्रो कार्यक्रम अगाडि बढाउनका लागि म आदि महाकवि लक्ष्मीप्रसाद देवकोटाको तस्बिरमा माल्यार्पण, स्वस्ति वाचन र दीप प्रज्वलनको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसका लागि म प्रमुख अतिथि र विशेष अतिथिलाई मञ्चमा निम्त्याउन चाहन्छु। यसमा सहयोग गरिदिनु हुन बैरागी माइलो सरलाई म आमन्त्रण गर्दछु।
यसै गरी यसमा साथ दिन हुनको निमित्त सम्पूर्ण अतिथिज्यूहरूलाई अगाडि आएर प्रमुख अतिथि साथमा अन्य अतिथिज्यूहरूलाई पनि साथ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु।